यसो तपाईंहरू क्रमबद्ध रूपले वृक्षलाई खदा चढाएर आफ्नो यथास्थानमा बसिदिनुलाई विनम्र अनुरोध गर्दछु, हल्ला नगरिकन।
तपाईँहरू आफ्नो यथास्थानमा बसिदिनु विनम्र अनुरोध गर्दछु। आज मिति 2082 साल साउन 31 गते शनिबार दिउँसो 12:15 बजे बौद्ध दर्शन केन्द्रको छैँठौँ साधारण सभा तथा प्रथम अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूमा सदस्य, प्रमुख अतिथिज्यू, यस संस्थाका अध्यक्षज्यू लगायत कार्य समिति सदस्य साथीहरूमा सचिव भ्याम्जो लामाको तर्फबाट लासो, फ्याफुल्ला, टासी देलेक, स्वागतम, नमन गर्न चाहन्छु। जुनसुकै पनि कार्यक्रमको साधारण सभा होस्, जेसुकै कार्यक्रममा हामीले कार्यक्रम अगाडि बढाउनको लागि सभा अध्यक्षको एकदमै जरुरी हुन्छ। त्यसैले गर्दाखेरि यस सभाको सभा अध्यक्षको ग्रहण गरिदिनु हुनलाई बौद्ध दर्शन केन्द्रका संस्थापक अध्यक्ष खेम्बो फुर्बा तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनलाई विनम्र अनुरोध गर्दछु। आफ्नो विभिन्न संसारमा सङ्घ, संस्था, कला, संस्कृति आफै जीवित रहँदैनन्, यो निर्जीव हुन्छ। यसलाई जीवन्त तुल्याउन तल्लीन बौद्ध दर्शन केन्द्रको अनुरोधलाई सहर्ष स्वीकारी पाल्नुभएका, आफ्नो समयको विभिन्न व्यस्तताको बावजुद पनि पाल्नुभएका आजका प्रमुख अतिथिज्यूलाई आफ्नो आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरेर
12 नम्बरबाट गर्नु, तलबाट मैले नाम लेखेको छु।
खेम्बो
यहाँ लिएर आउनु।
मिङमार लामाज्यूलाई आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। यसै गरेर बौद्ध दर्शन केन्द्रकै प्रशिक्षक लोबेन थुप्देन छोडाङज्यूलाई आफ्नो यथास्थितिमा आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु।
ए यहाँबाट तल गर्नु न। ए अँ, लामो गुरुहरूलाई यहाँ उहाँको त यहाँ भयो, यहाँ अध्यक्षको भयो, प्रमुख अतिथिको साइन गराउनु कि
यसै गरी लोबेन छेवाङ मोक्तानज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुलाई विनम्र अनुरोध गर्दछु।
उहाँको यहाँ साइन गराउनु, खेम्बोहरूको यहाँबाट गर्नु। यहाँ प्रमुख अतिथिको भयो होइन, अध्यक्षलाई दिनु न।
यसै गरी लोबेन लोप्साङ नर्बु लामाज्यूलाई आफ्नो यथास्थानमा आसन गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरेर धर्मगुरु कुन्साङ कुङ्गा लामाज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरेर धर्मगुरु दाप्साङ लामाज्यूलाई आफ्नो यथास्थानमा आसन गर्न विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा बौद्ध दर्शन केन्द्र मानेपा आमा समूहका अध्यक्ष बस्मिता लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरेर बौद्ध दर्शन केन्द्र मानेपा आमा समूहका सल्लाहकार माइली योन्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। यसै गरेर क्रममा अतिथिकै क्रमशः कान्छी घिसिङज्यूलाई पनि यस बौद्ध दर्शन केन्द्र मानेपा आमा समूहका सल्लाहकार कान्छी घिसिङज्यूलाई पनि अतिथिको ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरेर कुशीछुन माध्यमिक विद्यालयका प्रधान अध्यापक कमान सिंह तामाङज्यूलाई अतिथिको ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। उहाँ यो हाम्रो बौद्ध दर्शन केन्द्रको सदस्य एवं उहाँ भर्खरै पनि यो छैटौँ साधारण सभाको लागि रामेछापदेखि आउनुभएको छ। अब अतिथिज्यूहरूको आसन ग्रहणपछि म अतिथिज्यूहरूलाई खदाले स्वागत गरिदिनको लागि यस बौद्ध दर्शन केन्द्रका सदस्य नम्रता तामाङ र अनिसा तामाङज्यूलाई खदा प्रमुख अतिथि अतिथिज्यूहरूलाई खदा चढाइदिनु विनम्र अनुरोध गर्दछु। हामी धेरै अरू बेला पनि तपाईँको यहाँ क्लासमा आउने ढिलो गर्ने, आज पनि यसमा पनि तपाईँको ढिलो हुने भएको हुनाले हामीले कार्यक्रमलाई चाहिँ क्रमबद्ध रूपले अलिक छिटो छिटो अगाडि बढाउनको लागि उहाँहरूले खदा चढाउँदै गर्नु लगाउँदै गर्नुहुन्छ र त्यसमा हामीले यस बौद्ध दर्शन केन्द्रको अध्ययन प्रशिक्षक यहाँ पढिरहनुभएका सुमिना तामाङ र प्रमिला योन्जनज्यूलाई टासी गेवा पढिदिनको लागि यहाँ आमन्त्रित गर्छु।
सुमिना तामाङ र प्रमिला योन्जनज्यूलाई टासी गेबा पढेर हाम्रो आजको कार्यक्रमलाई अब शोभा बढाइदिनु भएकोमा। अब कार्यक्रमकै सिलसिलामा सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई पुष्पगुच्छ रूपी शब्दहरूले स्वागत मन्तव्यको लागि म यस बौद्ध दर्शन केन्द्रका प्रशिक्षक शिक्षक थुप्देन छोटा ग्याछो तामाङज्यूलाई स्टेजमा आमन्त्रित गर्दछु।
धन्यवाद। यस बौद्ध दर्शन केन्द्र छैँठौँ वार्षिक साधारण सभा तथा पहिलो अधिवेशनका आजको यस कार्यक्रमको प्रमुख सभा अध्यक्ष महोदय, यसै गरेर आजको प्रमुख अतिथि टुकु रिम्पोछेज्यू र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यू लगायत आजको यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आमाहरू, दिदीबहिनी, दाजुभाइ र यहाँका अध्ययन गर्नुभएका अध्ययनरत शिक्षार्थीहरू सम्पूर्णमा म थुप्देन छेताको तर्फबाट नमस्कार तथा टासी देलेक, हार्दिक स्वागत गर्दैछु। आजको हाम्रो यस पहिलो अधिवेशनलाई सफल बनाउन निम्ति तपाईँहरू आज शनिबार छुट्टीको दिन भए पनि सधैँ हामी हप्ताभरि काम आफ्नो कार्यमा व्यस्त भएर पनि आज एकदमै घरमै आराम लिएर आनन्दसँग घर सरसफाइ गर्ने र आफ्नो घरको क्रियाहरू गर्नुपर्ने धेरै भए पनि हाम्रो यस आजको कार्यक्रमलाई तपाईँले धेरै महत्त्व दिएर र यो सफल बनाउनका निम्ति तपाईँहरूले यसरी आफ्नो समयको बावजुद पनि तपाईँहरूले यसरी उपस्थित हुनुभएकोमा अनि हामी यस बौद्ध दर्शन केन्द्रका सम्पूर्ण परिवार र म लगायत सबैजना एकदम खुसीले हर्षित भइरहेको छ र तपाईँहरूको यो उपस्थिति र आफ्नो समयलाई यसरी खर्चेर यसरी हामीमा यसरी उपस्थित भएकोमा अनि तपाईँहरूको उपस्थिति खातिर हामी धेरै खुसी पनि भएको छु। र यो देख्दाखेरि अझै पनि हाम्रो भावी आउने प्रोग्रामहरूमा जस्तो पनि कार्यक्रमहरूमा तपाईँहरूले चाहिँ यसरी उपस्थित भएर अझै पनि हाम्रो यस्तो प्रोग्रामहरू चाहिँ सफल बनाउनुहुन्छ भन्ने तपाईँको यो उपस्थितिले हामीलाई धेरै महसुस भएको छ। र आगामी दिनभरिमा पनि तपाईँहरू यसरी उपस्थित भएर अनि हामीमा यसरी साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदम आशा पनि राखेको छ। र म तपाईँहरूमा यो आशा राख्दै तपाईँहरूले यसरी उपस्थित भएको आफ्नो कार्यक्रमहरूलाई थाती राखेर यसरी उपस्थित भएकोमा म र यस बौद्ध दरबारको सबै सम्पूर्ण कार्य समितिको तर्फबाट तपाईँहरूलाई धन्यवाद र म धेरै धेरै स्वागत, स्वागत, सुस्वागत भन्दै म बिदा भन्न चाहन्छु। धन्यवाद।
बल्ल हप्तामा आएको एक दिन शनिबारलाई पनि तपाईँहरूले यसरी टाइम दिएर आफ्नो एउटा संस्थाप्रति तपाईँहरूको एउटा माया ममता वफादार जिउ जुन थियो भित्र एउटा अन्तरात्मादेखि त्यो थियो, त्यो आज बोकेर तपाईँहरूको यहाँ उपस्थितले गर्दाखेरि योभन्दा पछाडि पनि हुन जाने भावी योजनाहरूलाई अझ ऊर्जा मिल्ने भन्दै यस बाैद्ध दर्शन केन्द्रका शिक्षक थुप्तेन छोडाक लामाले स्वागत मन्तव्य दिएर यहाँबाट गइसक्नुभयो। त्यसैले गर्दाखेरि अब उसकै क्रममा अब हामी क्रममा हाम्रो मेन कार्यक्रम चाहिँ अब हामीलाई हाम्रो आजको प्रमुख अतिथि टुको रिम्पोछेज्यूलाई छेमेमा बत्ती बालेर आजको हाम्रो बाैद्ध दर्शन केन्द्रको छैँठौँ वार्षिक साधारण सभा तथा पहिलो अधिवेशन उद्घाटन गर्नको लागि विनम्र अनुरोध गर्दछु। टुको रिम्पोछेले छेमे बाल्दै गर्दाखेरि सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र तपाईँहरू पनि सबैजना उठेर तालीले गटगट स्वागत गरेर ताली बजाएर उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध। धन्यवाद प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरू र उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा। अब कार्यक्रमको सिलसिलामा अगाडि बढाउँदै जाँदाखेरि यो हाम्रो एउटा छैटौँ वार्षिक साधारण सभा भएको हुनाले यो वार्षिक साधारण सभामा कुनै पनि अतिथि र अतिथि र मन्तव्य राख्नुभएको अतिथिज्यूहरूलाई केही कुरा जानकारी पाउनको लागि, त्यसैमा उभिएर बोल्नको लागि हामीलाई यो एउटा साधारण सभामा हामीले यो बाैद्ध दर्शन केन्द्रको अहिलेसम्मको प्रगति विवरण, भएको विवरणहरू बुझाउनको लागि यस संस्थाका सचिवज्यूलाई भनेर एउटा जिम्मेवारी आएको हुनाले, अब यो संस्थाको सचिव पनि म आफै भएको नाताले मैले बुझेसम्म जानेसम्म तपाईँलाई सबै एक एक गरेर गर्दाखेरि अलिक धेरै समय लाग्न सक्छ, अलिक छिटै घर जानुपर्ने हुन्छ। म तपाईँलाई सारांशमा मेन मेन बुँदाहरू, मेन मेनहरू चाहिँ म तपाईँलाई प्रगति विवरण यो हामीले गरेको अहिलेसम्म गरेको योजनाहरू सुनाउन चाहन्छु। धन्यवाद। म आफै तपाईँहरूलाई प्रगति विवरण सुनाउन चाहन्छु। धन्यवाद। प्रगति त खासै हाम्रो कस्तो के हो र, हामीले हाम्रो प्रगति भनेको हिजोको दिनमा हाम्रो क्याप्टेन रिम्पोछेले जे सिकाउनु भएको थियो, नामडोलिङ गुम्बामा जे सिकाउनु भएको थियो, उहाँको शिष्यहरूलाई, उहाँको चेलाहरूलाई जे सिकाउनु भएको थियो, तपाईँले जे जति ज्ञान यहाँ आर्जन गर्नुभएको छ, नामड्रोलिङ गुम्बामा जानु आर्जन गर्नुभएको छ, त्यही ज्ञानलाई लगेर तपाईँले एउटा यो लोकमा चाहिँ जम्बुलिङमा चाहिँ तपाईँले योलाई ज्ञान प्रचार गरिदिनु भनेर जुन उहाँहरूले एउटा हिजोको दिनमा एउटा दिनुभएको थियो, सिल लिनुभएको थियो, त्यसैले त्यही अवधिमा हामीले यसैले त्यही ज्ञान बाँड्ने नै क्रममा उद्देश्यले यो बौद्ध दर्शन एउटा खोलेर हामीले ज्ञान बाँड्नको लागि भनेर यो खोलेको बौद्ध दर्शन केन्द्रले अहिलेसम्म गरेको कार्यहरू भन्दै जाँदाखेरि सबैभन्दा पहिला हामीले धेरै कार्यहरू गऱ्यौँ। म सारांशमा भन्न चाहन्छु। 2031 August 20, sorry, 31 August 2022, 2020, 2022 August 31मा आज हामीले जसरी यो यस्तो व्यस्तताको बावजुद पनि आजको प्रमुख अतिथि टुकु रिम्पोछेलाई हामीले पाएको छ। उहाँ योभन्दा पहिला पनि 2022 अगस्त 31 गते यही बौद्ध दर्शनमै समय व्यस्तताको बावजुद पनि आउनु भएर उहाँले हाम्रो भदौ 12 गतेदेखि 20 गतेसम्म विशेष लामाहरूलाई प्रशिक्षण दिनुभएको एउटा दशमी तिथिमा सधैँ धर्मगुरु टुकु रिम्पोछे यहाँ पाल्नु भएर उहाँले मार्मे मोलम गर्दै अन्य लुङ दिनु भएर एउटा अन्तरात्मा भर्दोमा भएको मृत्यु संस्कारको विषयमा लिएर प्रवचन दिनुभएको थियो। त्यस्तै गरेर हामीले पेनु रिम्पोछेको प्रमुख घ्याङ टुकु रिम्पोछेलाई पनि हामीले यो हाम्रो एउटा छाप्रोमा टिमको छाप्रो भए पनि यहाँ एउटा झिम्लक भएको नाताले उहाँलाई पनि यहाँ ल्याएर हामीले तपाईँहरू सामु एउटा वाङ दिनको लागि हामी सफल भएको थियो। त्यस्तै गरेर हाम्रो खेम्पो साङ्गे राङजुङ जुन अहिले फर्पिङमा हुनुहुन्छ, उहाँ पनि यहाँ आएर गोन्डोको जुन तपाईँहरूले पढिरहनु भएको जुन त्यो किताबको लागि उहाँले लुङ दिनुभएको थियो। त्यसै गरेर 22 गते बुद्ध पूर्णिमाको विशेष तिथिमा तामाङ टुल्कुको मुखारबिन्दुबाट प्रवचन तपाईँलाई दिएको थियो। 79 साल 27 गते गुरु रिम्पोछे एकमात्र स्वरूप गुरु रिम्पोछेको वाङ विशेषको लागि पहिलको लाडु रिम्पोछे यहाँ पाल्नु भई वाङ दिनुभएको थियो। अनि त्यसै गरेर 2059 असोज भदौ गते केन्द्रको हामीले 79 साल भदौ, 79 सालमा हामीले अब हामी बौद्ध दर्शन मात्रै भएर हुँदैन, यसलाई एउटा सहकार्य गर्नको लागि आमा समूह चाहिन्छ भनेर हामीले आमा समूह गठन गरिएको थियो। त्यस्तै गरेर अब सबै क्रमबद्ध रूपले धेरै अब एक एक गरेर धेरै भन्दाखेरि टाइम धेरै लाग्ने रहेछ। अब त्यसमा हामीले मुख्य मुख्य मोटामोटी हामी यी तीर्थालु वर्ष जुन तपाईँहरू सदस्यज्यूहरूलाई यहाँ मात्रै पनि एउटा थ्योरिकल क्लास मात्रै दिएर मात्रै थ्योरिकल बोलेर मात्रै भनेर मात्रै कति सुन्नु कति के गर्नु भनेर अनि लोबेन लोबेचे यहाँ तपाईँहरूलाई पढाउने लोबेन लोबेचेज्यूले भन्नुभएको थियो, तपाईँहरू अहिले जीवित हुँदाखेरि सक्दाखेरि उमेर हुँदाखेरि बल हुँदाखेरि चाहिँ तीर्थ व्रतमा जानुपर्छ है। भोलि गएर तपाईँ बुढेसकाल भएर मलाई यस्तो गर्नु पऱ्यो भने मलाई त गाह्रो हुन्छ, मैले यो गरेर तपाईँहरू यो पुग्छ, यो गरेर यो पुग्छ भन्ने कुरालाई विश्वास नगर्नुहोस्। सक्ने बेलामा तपाईँहरू चाहिँ तीर्थ व्रत गर्नुहोस् भनेर उहाँले भन्नुभएको हुनाले हामी अब गते चाहिँ समथिङ कति कति भयो त्यहाँ मैले अहिले टिपेको छ। हामीले लुम्बिनीमा गएर जम्मा हाम्रो झन्डै 180 जनाको ग्रुप लगेर हामीले लुम्बिनीमा 3 दिनको प्रोग्राम गर्न हामी सफल भएको थियो। त्यस्तै गरेर अब यसपालि मात्रै अस्ति हामीले हलेसीमा गएर प्रोग्राम गर्नुलाई हामी 6वटा बस लगेर हामी त्यहाँ गएर चाहिँ दशमीको दिनमा चाहिँ हाम्रो पेनु रिम्पोछेको गुम्बामा पढ्नु भएको एउटा मोलामबाट हामीले वाचन गरेर त्यहाँ हामीले दशमीको पूजा गरेको थियो। त्यस्तै गरेर हामीले प्रत्येक वर्षको चाहिँ झामलिङ चिसाङमा तपाईँको पहिला हामीले 2 वर्ष माथि यो गुन्डु डाँडामा गयो भने हामी भक्तपुरमै बसेको नाताले गर्दाखेरि भक्तपुरकै सिमी भूमिलाई खुसी पार्नुपर्छ। पहिला भक्तपुरकै सिमी भूमि खुसी भयो भने तपाईँ हामी खुसी हुन्छ, तपाईँ हामी खुसी भयो भने तपाईँ हामी स्वस्थ रहन्छ भन्दै 2 वर्ष हामीले माथि जम्मू माथि घ्याम्पे डाँडामा झामलिङ चिसाङमा पूजा गर्न सफल भए। त्यसपछि अर्को 2 वर्ष क्रमबद्ध रूपले हामीले नगरकोटको एउटा शान्ति स्तूपा पार्कमा गएर झामलिङ चिसाङको हामीले मोलाम पाठ गरेर त्यहाँ झामलिङ चिसाङको एउटा तिथि जस्तोमा हामीले
मैले बेल्ने बेलामा नि यति गरी खिच ल। हजुर, मैले बेल्ने बेलामा यति गरी खिच ल।
यहाँ म अफ गर्छु, अन्त नथिच ल, माथि अफ गरेर अन हुन्छ।
कार्य गर्न सफल भयो। त्यसै गरेर हामीले प्रत्येक वर्ष जतिखेर पनि दशमी, जतिखेर पनि दसैँको टाइम पारेर न्युङ्ने
अनि फेरि बोलेपछि अफ गर्ने ल, उ यहाँनिर यहाँ बुझेन होइन।
व्रत हामीले कन्टिन्यू हामीले गर्दै आइरहेको छु। र हामीले त्यसै गरेर हामीले प्रत्येक नयाँ वर्षमा, नयाँ सालमा आफ्नो पुरानो साललाई विदाई गर्दै नयाँ साललाई अगाडि सबैको राम्रो हुनको लागि एउटा आफ्नो लोकत आउने बेलामा त्यो लोकतको बाधा अर्चना केही नहोस् भनेर हामीले विभिन्न पूजा हामीले विभिन्न पूजाहरू, पूर्व पूजाहरू गर्न हामी यहाँ सफलता भयो। अब यसरी गरेर धेरै कुरा तपाईँहरूलाई भन्दै जाँदाखेरि मलाई भन्दा पनि यो अझ तपाईँहरू प्र्याक्टिकलमा जानुभएको मान्छेहरूलाई, जानुभएको सदस्यहरूलाई अझ सबै कुरा धेरै थाहा छ। यहाँ भन्दै जाँदाखेरि सचिवज्यूले कतिवटा कुरा छुटाउनु भयो भनेर भन्नुभयो होला, त्यसमा ठिक छ, तपाईँहरू यथावत तपाईँहरू आफैलाई त्यो छँदैछ, थाहा छँदैछ। त्यसैले गर्दाखेरि अब धेरै कुरा भन्नुभन्दा पनि छोटो कुरा गरेर हामीले धेरै बोल्नुभन्दा पनि तपाईँहरूले धेरै सिक्नु छ यहाँ, धेरै ज्ञान लिनु छ यहाँ। यो बोलेको ज्ञानले त अब पछि पनि हामी कुनै पनि ठाउँमा गएर अब अर्को ठाउँमा गएर टेबलमा गएर बोल्न सकिन्छ। त्यसैले गरेर मैले एउटा सचिवको नाताले हामीले गरेको कार्यविवरणहरू अहिलेसम्म कार्यको कार्यविवरण संस्थाले गरेको कार्यविवरणहरू म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। हामीले अब सबै कुरा हाम्रो आसनदानदेखि लिएर स्वागत मन्तव्यदेखि लिएर कार्यक्रम उद्घाटनदेखि लिएर सबै भइसकेपछि अब हाम्रो मन्तव्यको पालो आएको छ। मन्तव्यमा छोटो मन्तव्य राखिदिनको लागि यसै बौद्ध दर्शन केन्द्रका सदस्य, आमा समूहका सचिव उमा दोङज्यूलाई म यहाँ स्टेजमा आमन्त्रित गर्दछु।
लामालाई क्याप्सुन्चियो, साङ्गेलाई क्याप्सुन्चियो, सुईलाई क्याप्सुन्चियो, गेदुनलाई क्याप्सुन्चियो। आज यस बौद्ध दर्शन केन्द्रका छैटौँ वार्षिक साधारण सभाका तथा पहिलो अधिवेशनको लागि पार्नुहुने हाम्रो प्रमुख अतिथि टुकु रिम्पोछेज्यू, खेन रिम्पोछेज्यू, लोबेन रिम्पोछेज्यू लगायत लामाला र आदि बाँकी सम्पूर्ण आमाहरूमा दसो तसिदिले भन्दै यो एउटा बौद्ध दर्शन केन्द्रबाट एउटा के ज्ञान सिकेको छु भन्दाखेरि धार्मिक ज्ञान भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि यो भौतिक शरीर जे पनि हामीसँग बाहिरी ज्ञान भएको कुरा त हामीले एक दिन हाम्रो भौतिक शरीरले सास छोडेर जाने बेला त छोडेर जाने रहेछ, तर यो धार्मिक ज्ञान चाहिँ एउटा यस्तो ज्ञान रहेछ, हामीले भौतिक शरीरसँग छोडेर गए पनि हामी सँगसँगै लिएर जान सक्ने एउटा त्यस्तो ज्ञान सिक्ने अवसर चाहिँ हामीले बौद्ध दर्शन केन्द्र पाएको छ। बौद्ध दर्शन केन्द्र एउटा रामेछाप जिल्लामा दर्ता भए पनि उहाँहरूले भक्तपुरमा एउटा आमाहरूको लागि एकदमै समस्या देखेर यहाँ बौद्ध दर्शन केन्द्र चाहिँ भक्तपुरको लागि खडा गरिदिनु भएकोमा सर्वप्रथम त बौद्ध दर्शन केन्द्र यहाँ खडा गरिदिनु हुने सम्पूर्णमा हामी सम्पूर्ण आमाहरूको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस बौद्ध दर्शन केन्द्रबाट नै हामीले धार्मिक ज्ञानहरू सिक्ने अवसर पनि यही बौद्ध दर्शन केन्द्रबाट पाइरहेछ। बौद्ध दर्शन केन्द्रबाट र त्यसै गरी यतिका वर्षसम्म प्रशिक्षकको रूपमा हुनुहुने हाम्रो लोबेन रिम्पोछेज्यूबाट चाहिँ धेरै ज्ञानहरू सिक्ने मौका पाएको अवसरमा चाहिँ हामीले यतिका दिनसम्म, यतिका वर्षौँसम्म चाहिँ हामीले भनौँ न धेरै अन्धकार के पनि ज्ञानको केही कुरा थाहा नभएको आमाहरू पनि यहाँ बौद्ध दर्शन केन्द्रमा आएर चाहिँ धार्मिक ज्ञानहरू सिकिरहेको छ, सिक्ने नै रहेको छ, सिकिरहेको पुरानो छ, यथावतै नयाँहरू सिकिरहनु भएको छ। र त्यही ज्ञानको सिक्ने अवसरमा चाहिँ बौद्ध दर्शन केन्द्र, त्यो अवसर चाहिँ बौद्ध दर्शन केन्द्रले जुराइदिएको हो भनेर चाहिँ बौद्ध दर्शन केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको अधिवेशनबाट जति पनि हाम्रो पुरानो कार्यकालमा हुनुहुने जति पनि पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई विदाईका साथै उहाँहरूको भविष्यको दिनहरूमा सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्दछु। आगामी दिनहरूमा पनि हजुरहरूको फेरि पनि यो संस्थामा केही पदाधिकारी भएर भविष्यमा पनि फेरि यसै गरी हामीलाई यही ज्ञानको लागि डोर्याउने तपाईँहरूले अवसर दिनुहुनेछ भन्ने आशा गर्दछु। र आजको यस पहिलो अधिवेशनबाट नयाँ पदाधिकारीज्यूहरू, नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण बौद्ध दर्शन केन्द्र मणिपाल सङ्घको तर्फबाट चाहिँ कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद
तपाईँले पुरानो अध्यक्षले बोल्नु पऱ्यो नि,
हाम्रो समूहका सचिव कुमार धुम्लेलाई।
कसरी बोल्नु पऱ्यो?
उहाँले सामसमा एकदमै मन छुने एउटा बौद्ध दर्शन केन्द्र, यहाँभन्दा सात समुद्र सात भन्ज्याङ जङ्गल डाँडा काँडा पारी जन्मेर पनि बौद्ध दर्शन केन्द्रमा रामेछाप, दोलखा,
सुरुमै गएछ नि त मैले, अहिलेसम्म त हाम्रोमै छ कि प्रथमजनाले बोल्नु होला, के हुँदैन,
सिन्धुपाल्चोक, नगरकोट यी नजिकका आमाहरूलाई, हामी गाउँबाट खोजेर आएको लामाहरूलाई लामा अक्षर सिक्नको लागि कहाँ जाने, के जाने, धर्म गर्नको लागि कहाँ जाने, बौद्ध जाँदाखेरि पनि टाढा, स्वयम्भू जाँदाखेरि पनि टाढा भन्ने उद्देश्यले बौद्धमा आएर त्यो मर्मलाई बुझेर बौद्ध भक्तपुरमा आएर खोलेको हुनाले बौद्ध दर्शन केन्द्र यो हामीले यो ज्ञान पायो भनेर बौद्ध दर्शन केन्द्रलाई धन्यवाद दिएर उहाँ यहाँबाट जानुभयो।
के हुँदैन। यसो गरौँ, तपाईँले बोल्नुभन्दा अगाडि बोल्नु है।
अब यसै गरेर अब संस्थाको सम्पूर्ण अहिले एक वर्ष अस्ति लास्ट इयरको पनि उहाँले बुझाइसक्नुभयो। एक वर्षको आय व्यय, आर्थिक आय व्यय बुझाउनको लागि यस संस्थाका कोषाध्यक्ष कान्छीराम तामाङज्यूलाई स्टेजमा आमन्त्रित गर्दछु। धन्यवाद।
धेरै धन्यवाद यस कार्यक्रमका सञ्चालक ग्याम्जो लामाज्यूलाई। साथै हाम्रो छैटौँ वार्षिक सभा, साधारण सभा र प्रथम अधिवेशनका लागि आफ्नो अवजुत समयको ख्याल गर्दै हाम्रो यस बौद्ध दर्शन केन्द्रका हामीले राखेको निमन्त्रणलाई स्वीकार नै पाल्नुहुने लामा गुरु टुल्कु रिम्पोछे लगायत खेन रिम्पोछे, लामा रिम्पोछेहरू सबै र साथसाथै यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुवा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णमा मेरो तर्फबाट र हामी बौद्ध दर्शनको तर्फबाट लसो फ्याफुल्ला।
साइन नम्बर पनि लेख ल, लास्टमा साइन
अब यस संस्था छैटौँ वर्षसम्म अहिलेसम्म निरन्तर कोषाध्यक्षमा रहिरहेर काम गर्दै पनि गरिरहेको पनि थियो। गर्दै जाँदाखेरि हामीले हुन त धेरै कुराहरूको धेरै ठाउँमा धेरै नै आर्थिकहरू के भयो, कस्तो भयो, कति नाफा भयो, कति घाटा भयो, कति डुब्यो भन्ने कुरा त जुनसुकै सङ्घ संस्थामा हुँदो रहेछ। तैपनि यो बौद्ध धर्म पहिला प्रथम अघि वक्ता हाम्रो यस मानेपा सङ्घका सचिवजीले पनि भनेर जानुभयो, बौद्ध धर्म भनेको के हो, त्यसमा के नाफा हुँदो रहेछ, के घाटा हुँदो रहेछ भन्ने कुरा 6 वर्षको अन्तरालमा म पनि भर्खर भर्खर अलिअलि बुझ्दै आएको छु। यो बुझाइदिनु हुनुभएकोमा खेल रिम्पोछेहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अहिलेसम्म अब यहाँको आर्थिक गतिविधिमा हेर्दाखेरि त मैले त नाफा घाटा भनेको त अब हामी यसो हेर्दा त आर्थिक रूपमा त त्यस्तो देख्दिनँ, तैपनि हामीले चलाइ त रहेको छु। सबैभन्दा पनि नाफा भनेको हामीले दुर्गतिबाट राम्रो ठाउँमा जानको लागि अलिकति भए पनि ज्ञान गुणहरू पाए, त्यही नाफा जस्तो लाग्छ। जब हामी दुर्गतिमा जाने कुराहरू थियो त्यस चिजलाई चाहिँ हामीले आज छोड्नु पर्दाखेरि त्यो चिजलाई हामीले त्यसलाई पनि हामीले घाटा भन्न त मिल्दैन, त्यस चिजलाई छोड्नु पनि हामीलाई नाफै हुँदो रहेछ भन्दै अब धेरै कुरा त के बोलिराख्नु भयो। अब सरस्वती हाम्रो यस वर्षको कार्यक्रममा के के कस्तो खर्च भएको रहेछ, यहाँ कसरी चलाएर छ, कति गएको रहेछ, त्यसको हिसाब किताब बुझाउनु तपाईँहरू सामु राख्नको लागि मैले अनुमति लिएँ। यस वर्ष हाम्रो गत वर्षबाट यता आउँदाखेरि हामीले गत वर्षको अब पाँचौँ अधिवेशन सिद्धिने बित्तिकै हामीले युङ्ने प्रोग्राम गरे। युङ्ने प्रोग्राममा हाम्रो अब सबै आमाहरूले यताउता सबै दानदाताहरूले दान राख्नुभएको पैसा जम्मा उठेको रहेछ हाम्रो 2,15,307 रुपियाँ। र त्यसपछि हामीले नयाँ वर्ष भनौँ अब वैशाखतिर हामीले फुर्बा पूजा, अब लोभेको बेलामा माघमा लोसर कार्यक्रम, अब फुर्बा पूजा गऱ्यो। फुर्बा पूजाको बेलामा हाम्रो दानदाताहरूले दिनुभएको रकम रहेछ 1,95,265। र त्यसपछि हामी पछि कुन दिन परेको चाहिँ मलाई पनि टाइम चाहिँ मैले ठ्याक्कै थाहा भएन। हामी हलेसी गएको थियो। हलेसी जाने बेलामा 3,52,115 रुपियाँ उठेको रहेछ। र त्यस हाम्रो प्रोग्राम भनेको त्यही तिनवटा हो। त्यसपछि हाम्रो यहाँ बिल प्याडबाट घटाउन हाम्रो यहाँ संस्थाको आमाहरूबाट वार्षिक हामीले आमाहरूले आफू सदस्य रिन्यू गर्ने र कुनै हाम्रो यहाँ सानो सानो प्रोग्रामहरू, कहिलेकाहीँ धुचोकहरू, कहिलेकाहीँ के प्रोग्राम गर्नेबाट उठेको र कुनै अब दानदाताहरूले थोरै थोरै भए पनि मेरो पनि अलिकति पुण्य होस् भनेर दिएको दान जुन बिल प्याडबाट उठेको पैसा रहेछ हाम्रो 2,10,045 गर्दाखेरि हाम्रो जम्मा 9,72,332 रुपियाँ भएको रहेछ। खर्च भएको रहेछ हाम्रो 8,47,877 मा जम्मा हामीमा बाँकी भयो 1,24,855 कोषमा रह्यो। खर्चको विवरण चाहिँ म अघि उठेको मात्रै भएर म तपाईँहरूलाई यो ठाउँको यति, यो ठाउँको यति भन्ने पनि भन्दैछु। अब यो मुनिको बेलामा 1,70,232मा 2,15,307मा खर्च भएको रहेछ 1,70,232, बचेको रहेछ 45,075 रुपियाँ। फुर्पा पूजामा 1,95,265मा 1,21,895 खर्च भएको रहेछ, 73,370 बचेको रहेछ। हलेसी टुरमा हाम्रो 3,52,115 उठेकोमा 3,14,875 खर्च भएर 37,240 बचेको रहेछ। र हाम्रो अरू त बिलबाट उठेको पैसाबाट चाहिँ हामीले यस अहिले हामी जुन बसिरहेको डहरा जग्गाको भाडा 1,50,000 वर्ष वार्षिक तिर्यो र विविध खर्चमा हाम्रो 90,875 गएको रहेछ। गर्दाखेरि हाम्रो 8,47,877 गएर हामीसँग कोषमा अहिले रह्यो 1,24,855 रुपियाँ कोषमा रहेको छ। र यस्तै गरी अब हाम्रो आगामी दिनमा पनि यस्तै प्रोग्रामहरू गरेर हामी यस्तै नै गरी चलाइराख्छु। हाम्रो धेरै सबैभन्दा हुन त यो पैसा किन थोरै नाफा भयो, किन भयो, हामी बाँडेर खाने केही पनि होइन। हाम्रो उद्देश्य भनेको हामी बौद्ध धर्म के हो, धार्मिक शिक्षा के हो, गुरुहरूले त्यत्रो त्यत्रो ज्ञान गुण ल्याएर हिजोसम्म म पनि तपाईँको धर्म के हो भनेर मान्छेले सोध्थ्यो, म बौद्ध भन्थ्यो, बुद्धिस्ट धर्म भन्थ्यो, तर बुद्धिस्ट भनेको के हो भनेर थाहा थिएन मलाई। आज जब हामी यो बौद्ध दर्शन स्थापना भइसकेपछि म बुद्धिस्ट हो भन्दाखेरि पनि मैले कसरी भयो भने भन्न सक्ने भयो। साङ्गे के हो चिने हामीले, छोए के हो चिने हामीले, घेदुन के हो चिने हामीले, त्यही हो हाम्रो सबैभन्दा ठुलो यहाँको बचत भनेको त्यही हो भन्दै म यहाँबाट बिदा हुन चाहे। लसो।
बौद्ध दर्शन केन्द्रका कोषाध्यक्ष कान्तिराम तामाङज्यूलाई आफूले साङ्गेला क्याप्सुन्ज्यो, छ्योला क्याप्सुन्ज्यो, गेन्दुन क्याप्सुन्ज्यो, साङ्गेको शरणमा, छोएको शरणमा, गेदुनको शरणमा गर्दाखेरि कतिसम्म के हुँदो रहेछ, कतिसम्म चाहिँ के हुँदो रहेछ, आफूले भित्रदेखि फिलिङ के हुँदो रहेछ भन्ने कुरा उहाँले आफूलाई लागेको 6 वर्षको अनुभव उहाँले तपाईँहरू माझमा राख्दै अहिले वर्षको यो आर्थिक वर्षको आय व्ययलाई सुनाएर तपाईँहरूको सामुमा सटेन थोरै भए पनि यो वर्षमा भएको नाफा रहेछ, आर्थिक रूपमा चाहिँ थोरै भए पनि नाफा रहेछ, त्यो टुटी नटुटेको रहेछ, धारा अझै पनि बाँकी रहेछ, आउने क्रम जारी रहेछ भन्नको लागि उहाँले थोरै भए पनि नाफा यहाँ देख्यो। त्यसैले गर्दाखेरि तर आर्थिक रूपमा हामीले थोरै नाफा देखे तापनि धार्मिक रूपमा तपाईँ हामीमा के छर्लङ्ग भएको रहेछ भने के हो त बुद्धिस्ट भनेको के हो भन्ने कुरालाई उहाँले प्रष्ट छर्लङ्ग बनाएर जानुभयो। धन्यवाद हाम्रो कोषाध्यक्ष कान्तिराम तामाङज्यूलाई। अब यसै गरी मतव्यय क्रममा मैले यस बौद्ध दर्शन केन्द्रका सदस्य उदय लामाज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनुलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद थुजिसे कार्यक्रम सञ्चालक सचिवज्यू घ्याम्जो दाई सम्धि। बौद्ध दर्शन केन्द्रको यो छैठौँ वार्षिक साधारण सभा तथा हाम्रो यो पहिलो प्रथम अधिवेशनमा उपस्थित हुनुभएका प्रमुख अतिथि टुल्कु रिम्पोछेज्यू र हाम्रो यस संस्थाका अध्यक्षज्यू खेम्बो फुर्बा तामाङ लामाज्यू र कार्य समितिका सदस्य साथीहरू आखे, मम, आने, आङा, आले, कोन कोन्मे पनि होला, सबैलाई मेरो उदय लामा दोङको तर्फबाट लासो फ्याफुल्ला ज्यापुलो। म धेरै बोल्न चाहन्न। यो संस्था दर्ता हुने बेलामा संस्थापक सदस्य थिएँ।
र मैसँग हामी क्लासमेट हो, सानो बच्चा बेलामा स्कुलमा 6 क्लाससम्म सँगै पढेको फुर्बा खेम्बोजी राजकुमार सर आज पढ्दै हुनुहुन्छ, आउनु भएको छैन। म चाहिँ स्कुलमा कन्या पढेँ, उहाँ इन्डियामा चाहिँ गुम्बामा लामा पढ्न जानुभयो। उहाँ खेम्बो सकेर आइसकेपछि हामीले गाउँमा भएको गुम्बामा पुरानो पेमा छोइलिङ गुम्बामा चाहिँ सधैँ युङ्ने राख्थ्यौँ दसैँको बेलामा, 3 वर्ष लगातार राख्यौँ। त्यसपछि अब गाउँका नातागोता अरू गाउँको मात्रै होइन, अन्य जिल्लाका सिन्धुपाल्चोक, दोलखा, काभ्रे, धादिङतिरको अनि रामेछापको त हुने भइहाल्यो, यहाँ भक्तपुर बस्ती भएपछि उहाँहरू हाम्रो गाउँमा खेम्बोहरू हाम्रो ब्याचमा निस्किनु भएको छ। तपाईँहरू एउटा संस्था खोलेर केही यस्तो प्लेटफर्म बनाउनु न, होइन, धर्मको एउटा ज्ञान गुणको कुरा सुन्ने ठाउँ हुन्छ, जम्मा हुने ठाउँ हुन्छ भनेपछि उहाँले यो बौद्ध दर्शन केन्द्र संस्था खोल्नुभयो। त्यो रामेछापमा दर्ता भएको छ। यद्यपि रामेछापमा दर्ता भए पनि यसको कामहरू कार्यक्षेत्र नेपालभरि 77वटा जिल्लामा गर्न पाइने यसमा विधानमा व्यवस्था छ। त्यसै व्यवस्था अनुसारै भक्तपुरमा यहाँ अफिस खोलेर यत्रो ट्रस्ट खोलेर तपाईँहरूलाई यो पढ्ने ठाउँ, पढाउने ठाउँ अथवा प्रवचन सुन्ने ठाउँ, टुल्कु रेम्बोजीहरू भेट हुने एउटा आधार बनेको छ। उहाँहरूले बनाइदिनु भएको छ। उहाँहरू लामाजीहरूलाई मुरीमुरी मेरो व्यक्तिगत तर्फबाट मुरीमुरी धन्यवाद, कृतज्ञ व्यक्त गर्न, नमन गर्न चाहन्छु। म पेसाले यहाँ कमान सर आउनु भएको छ, हेड सर, हामीभन्दा 2 ब्याच पछाडि राजकुमार सर, फुर्बा खेम्बो सर, धावासँग हामीहरू सँगै ब्याचको हो। यहाँ अहिले कमान सर स्कुल छोडेर उहाँ यहाँको सदस्य हुनुहुन्छ। उहाँ माया गरेर गाउँदेखि स्कुल छुट्टी लिएर आउनु भएको छ। मैले के कुरा जोड्न खोजेको भन्दाखेरि हामीले स्कुलमा गएर औपचारिक शिक्षा पढ्यौँ कलेजमा, अनि उहाँहरू लामाजीहरूले गुम्बामा गएर औपचारिक शिक्षा पढ्नुभयो, लामा ड्रेस लाउनु भएको छ। उहाँ धार्मिक प्रचारको चाहिँ आधिकारिक लामा गुरुहरू हुनुहुन्छ। अब बुद्धको दर्शनहरू हामीले पनि पढ्नुपर्छ, हामीले पढ्न पाइन्छ कलेजमा। अहिले स्कुलमा पनि व्यस्त भएको छ। मैले सन्दर्भ कहाँनिर जोडेँ भन्दा कलेजमा त पढ्न पाइहाल्छ, उहाँहरूले गुम्बामा पढेको जस्तै कलेजमा हामीले पढ्ने भाषामा पनि पढ्न पाइन्छ। अहिले स्कुलमा पढ्ने व्यवस्था नि भएको छ। स्कुल पनि जान नपाउने, पढ्न कलेज पनि जान नपाउने, हिजो तपाईँहरू औपचारिक शिक्षाको लागि कहीँ जान नपाउनेहरूले यस्तो प्लेटफर्म अथवा यस्तो केन्द्र खोलेर चाहिँ एउटा चेतनाको रूपमा अथवा छोएको अक्षर सिक्नको लागि, मलम गर्नको लागि अथवा यस्तो पढ्न पाउनु भएको छ, यस्तो व्यवस्था चाहिन्छ। यसलाई इन्फर्मल एजुकेसन भन्छ, अनौपचारिक शिक्षा। यो चाहिँ हाम्रो गाउँमै खेम्बो लामाजीहरू भएको हुनाले सम्भव भयो। अन्य तामाङ गाउँहरूमा जाने हो भने अहिले पनि परम्परागत लामाहरू हाम्रो आखे मामहरू घेवा गर्ने उहाँ गर्ने बाहेक हुनुहुन्न। र हामी यति भाग्यमानी छौँ कि रामेछापवासी र यहाँ भक्तपुर बस्नेहरू उहाँहरू खेम्बोहरू भइसकेपछि उहाँहरू टुल्कुहरूसँग पनि हामीले दर्शन गर्न पाउँछौँ, उहाँहरूबाट विभिन्न प्रवचन सुन्न पाएका छौँ, होइन। अनि हाम्रो अब अहिले गाउँमा मान्छे कम हुन्छ, छोराछोरी विदेश हुन्छ भनेपछि कहिलेकाहीँ धुन्जे गर्दा घेवा गर्दा यहीँ हामी गरिरहेको छौँ, हामी त्यहाँ पनि भेटघाट हुन्छौँ, गुम्बामा जानु परेको छैन, होइन। गुम्बामा स्वयम्भू बौद्ध अनि यहीँ पनि गुम्बा छ, हामी जान्छौँ त्यो अन्य घेवाहरूमा। तर हाम्रो गाउँको जति पनि हुन्छ नातागोता अथवा यहाँ पढ्नु भएको हामी यहीँ कैयौँ जम्मा हुन्छ भने त्यो एउटा प्लेटफर्म संस्थाको रूपमा हुनु आवश्यक थियो, त्यो भयो र यो निरन्तर चलाउनुपर्छ र चल्नेछ। चलेको हुनाले आजसम्म आइपुग्नुभयो, आइपुगेको छ संस्था। र आर्थिक मामलामा अहिले कोषाध्यक्ष कान्छा अङ्कल हुनुहुन्छ, उहाँले एकदम तपाईँहरूले गरेको हिसाब हाल्नु भएको, घुम्न जानुभएको सबै जति बेला आए नि हेर्न पाउनुहुन्छ। आज त यहाँ संस्थाको साधारण सभा भएकोले सबैले सुन्ने गरेर यहाँ प्रस्तुत गर्नुभएको छ। फेरि फेरि चाहिँ यस्तो झनै उन्नति प्रगति होस् भन्ने म कामना गर्दछु। र दुई कार्यकालसम्म म पनि सदस्य भएर म सधैँ तपाईँहरूको क्लासमा आउनु नपाए पनि यस कार्यक्रममा आएर अथवा तपाईँले के गर्नुभएको छ मलाई जानकारी छ, म स्वयं बस्छु। फेरि पनि म यहाँ सदस्य पनि नरहेर भए पनि तपाईँलाई मेरो तर्फबाट गर्ने सहयोग पूर्ण रूपमा सहयोग गर्न चाहन्छु। र खेम्बो लाई सम्झिँदा उहाँ माथि अर्को संस्थाको पनि अध्यक्ष हुनुभएको छ, त्यही भएर यो संस्थाको चाहिँ अध्यक्ष आज नयाँ कार्यक्रम हस्तान्तरण हुँदैछ, त्यो सबै तपाईँहरूलाई जानकारी भएकै कुरा हो। र मैले एउटा शब्द अब धर्म, हामी यस्तो कुरामा लामाजीहरूबाट धर्मको कुरा, बुद्ध दर्शनको कुरा सुन्छौँ। अब धर्मको बारेमा चाहिँ मैले बुझेको अथवा हामीले प्रयोग गर्ने भाषा चाहिँ धर्म भनेको चाहिँ एउटा अनुशासन रहेछ क्या। समाजमा हामी बाँच्छौँ, विभिन्न गर्छौँ, हाम्रो मनहरू हुन्छ र त्यस्तो भएको अनियन्त्रित भएको मन अथवा कामहरू, विचारहरूलाई चाहिँ नियन्त्रण गर्न चाहिँ उहाँहरूले चाहिँ धर्मगुरुहरूबाट, लामाहरूबाट चाहिँ हामी अनुशासनमा रहनलाई सहयोग पुग्नेछ। र त्यसमा तपाईँले पनि महसुस गर्नुभयो होला, मैले यहीँ क्लास नलिए पनि विभिन्न धार्मिक कार्यक्रमहरूमा म पुग्छु, ठुल्ठुलो कार्यक्रमहरूमा, गुम्बाहरूमा म पुग्ने गर्छु। म सामाजिक राजनीतिक क्षेत्रमा हिँड्ने हुनाले यस्तो कुराहरूमा पुग्नुपर्ने बाध्यता पनि हुन्छ, पुग्छ पनि। र हाम्रो यो बुद्ध धर्मको बारेमा भन्नुपर्दा चाहिँ यो अनुशासन मात्रै नभएर यो एउटा व्यवहारिक जिउने कला पनि हो र हाम्रो यो व्यवहारिक धर्म पनि हो। र हामीले तामाङले मान्ने भनेको जुन निङमा सम्प्रदाय छ, त्यो निङमा सम्प्रदाय जतिको चाहिँ अन्य कक्यु घेकुपाको जस्तो हुन्न। हाम्रो उहिलेको परम्परा पनि छोडाएको छैन, हाम्रो उहिले आखे मेनु पुर्खाले गरेको र अहिले आएकोलाई पनि हामीले एडप्ट गर्छौँ। यो कुरालाई हामी निरन्तर गर्नुहोस्, गर्छौँ भन्दै म सबैलाई शुभकामना दिँदै र आफूले सक्ने सहयोग फेरि फेरि निवेदन गर्नेछु भन्ने प्रतिज्ञा जाहेर गर्दै लामा टुल्कुज्यू, खेम्बोजी, लामाजीहरूलाई नमन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हाम्रो उद्घोषक दाई, घ्याम्चो दाईलाई। आज यस सभाको सभाध्यक्ष फुर्बा खेम्बो लामाज्यू र प्रमुख अतिथिज्यू हाम्रो टुल्कु रिम्पोछे लामाज्यू, साथै यस बौद्ध दर्शन केन्द्रका श्रद्धेय धर्मगुरु लोबेनलाज्यू, साथै उपस्थित हुनुभएका लामाहरूसँगै यस हाम्रो बौद्ध दर्शन केन्द्रको छैँठौँ वार्षिक साधारण सभामा जति पनि उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म सेरु तामाङको तर्फबाट लासो फ्याफुल्ला। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला बोलफी गाउँपालिका वार्ड नम्बर 3 धुस्कोटमा। म हाल अहिले भक्तपुर बागेश्वरी कलेजमा बिए थर्ड इयरमा अध्ययन गर्दैछु। यस बौद्ध दर्शन केन्द्रमा म हाल आएको अहिले लगभग 2 वर्ष हुन्छ। यो 2 वर्षको दौरानमा मैले आफ्नो धर्मप्रति कतिको ज्ञान पायो, कतिको सिक्न मौका पायो। हामी तपाईँ दिदीबहिनी, म सिन्धुपाल्चोकको कहाँदेखि यो भक्तपुरमा बसेर यहाँको आमा दिदीबहिनीहरूसँग कसरी एकअर्कामा आबद्ध सम्मेलन हुन यो बौद्ध दर्शनको केन्द्रको थ्रुबाट यसरी जमघट भयो। तपाईँहरू कहाँ रामेछापको, काभ्रेको, म सिन्धुपाल्चोकको यो बौद्ध दर्शनको केन्द्रले आज हामी कहाँ कहाँको मान्छे यसरी जमघट हुने मौका मिल्यो। सो हाम्रो धर्मगुरु, श्रद्धेय धर्मगुरु लोबेनलाज्यू जस्तो गुरु पाउनु भनेको एकदमै म मात्र होइन, यहाँ जति पनि रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, हामी सबैजना भाग्यमानी हो। किनभने यो बौद्ध दर्शन केन्द्रमा मैले आजसम्मको यो बौद्ध दर्शन केन्द्र हाम्रो सञ्चालनमा आएको 6 वर्षको दौरानमा रहेको छ भने म आएको यहाँ 2 वर्षको के भन्छ समयकालमा चाहिँ मैले के बुझेको छु भन्दा बौद्ध धर्म भनेको कस्तो रहेछ भनेको एउटा हाम्रो अघि नै एकजना दाइले भन्नुभयो, बौद्ध धर्मको आफ्नो धर्म भनेको चाहिँ एउटा जीवनमा सबैभन्दा महत्त्वपूर्ण भनेको अनुशासन रहेको छ। आफ्नो मनलाई कसरी शुद्ध पार्ने, आफ्नो मन कसरी सफा राख्ने, एउटा यो मनले सोच्यो भने हामीले सामान्य हिसाबमा बुझ्ने बेला पनि यो मनले नै आफ्नै मनलाई राम्रोसँग बुझ्यो भने मनलाई नै दुश्मन बनाउँछ, आफ्नै मनलाई साथी बनाउन नि मिल्छ। मतलब एकजना दिदीबहिनीले मलाई के नराम्रो भन्यो भने मैले उहाँलाई जस्तै ओ छोरी तिमीले यस्तो भन्यो यो दिदीले भनेर कुनै सानोतिनो कुरामा झगडा भयो भने ए मैले त्यो दिदीलाई यस्तो नभनिकन छोड्दिनँ, मलाई यस्तो भनेको भन्यो भने मैले मेरो मनलाई आफैले दुश्मन बनाएँ कि त्यो मनलाई मैले कसरी चाहिँ सकारात्मक ढङ्गले राम्रो सकारात्मक सोचले होइन दिदीले मलाई यस्तो भन्नु पनि स्वाभाविक हो, उहाँले कुन सोचेर यसरी बोल्नुभयो ठिकै छ भनेर मनायो भने आफ्नै मन साथी बनाउँछ कि। सो यो धर्म भनेको चाहिँ एउटा हाम्रो मनलाई कन्ट्रोल गर्ने, क्याच गर्ने के, जस्तै पाप गर्नुबाट हामीले यही पुण्य कमाउनेतर्फ हाम्रो बाटोमा डोराउने एउटा धर्म भनेर बुझिन्छ। सो हामी नर्क स्वर्ग भनेको तपाईँ हामी कसैले पनि देखेको छैन। स्वर्गमा जाँदा के हुन्छ, नरकमा जाँदा के हुन्छ, नरकमा जानेबाट एउटा रोक्नु पनि हाम्रो यो धर्म हो कि। देशमा धर्म नै छैन भने लापरवाही हुन्छ। ए के जे काम गरे पनि यस्तो हुन्छ उस्तो हुन्छ भने मान्छेलाई मतलबै हुँदैन। एउटा धर्मले पनि नियममा बाँधेको हुन्छ कि। सो म आज यो बौद्ध दर्शनको एउटा सदस्य बन्न पुग्ने बेला पनि मलाई एकदमै भाग्यमानी ठान्छु, किनभने तपाईँ हामीले यो केन्द्र हामी कहाँ कहाँको मान्छे एक ठाउँमा आबद्ध भएर शिक्षा लिएको छौँ भने भोलिको दिनमा तपाईँ हामीले हाम्रो गाउँठाउँलाई कसरी परिवर्तन गर्ने, मेन त आफ्नै घरमा सुरु गर्नु पर्यो। जस्तै म यता भए पनि मेरो बाबा मम्मीलाई फोन गरेर भन्छु कि जस्तै औँसी पूर्णिमा मासु खानु हुँदैन भन्छ, त्यो हामी तपाईँ हामी सबैले थाहा छ। तर उहाँहरू कामको सिलसिलामा कुनै बिर्सेको हुन्छ, कुनै बेला थाहा हुँदैन। मैले आपा भोलि चाहिँ पूर्णि छ है, औँसी छ है, मासु नखानु भनेर फोन गरेर भन्छु। कतिपय मेरो कलेजको साथीहरू पनि छ, मैले साथीहरूलाई पनि ए यस्तो यस्तो भनेर भन्दा ए कसले औँसी पूर्णि हेरेर बस्छ, हामीले त्यस्तो मतलब गर्दैन भन्नुहुन्छ। तर हाम्रो बौद्ध धर्म भनेको एउटा नियममा बाँधेर हेऱ्यो भने राम्रो पनि छ। त्यो अलिक चञ्चले मन भएको मान्छेहरूले त्यो नियममा पालना गर्न नसक्नेलाई चाहिँ गाह्रो हुन्छ भन्दै मेरो यो दुई शब्द यहीँ बिदा लिँदै कुनै बोल्ने क्रममा कमी कमजोरी गल्ती भएमा क्षमा चाहन्छु भन्दै लासो फ्याफुल्ला।
धन्यवाद ज्यू, मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा। आज यस बौद्ध दर्शन केन्द्रको छैँठौँ वार्षिक सभा तथा प्रथम अधिवेशन सभा अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि श्रद्धेय धर्मगुरु खेन टुल्कु रिम्पोछेज्यू, अन्य लामा गुरुज्यू, अन्य आमा बुवाहरू उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा मनेपा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लासो टासी देलेक फ्याफुल्जी। विगत 6 वर्षदेखि बौद्ध दर्शन केन्द्रको सम्पूर्ण टिम लगायत श्रद्धेय गुरुज्यू उहाँ दुईजना हुनुहुन्थ्यो। उहाँहरूको अथाह मायाले र मेहनतले गर्दाखेरि यहाँसम्म आइपुगेको छु। अलिकति लेखेको थियो है, मनमा आउँदैन। अब विषय चाहिँ एउटै भयो, मैले अघि नै उहाँलाई यो हुन्छ कि हुँदैन भनेर देखाउन लागेको थियो, तर एउटै एउटै भयो। उहाँ घ्याम्चो दाइ र मेरो चाहिँ एउटै एउटै भयो। अब विषय पनि एउटै हो, हाम्रो सहकार्य गरेर सँगसँगै हिँड्दाखेरि एउटै विषय पनि हुन्छ। अब बौद्ध शिक्षाको उसले धर्मअनुसार हिँड्नु पनि एउटै भयो, हामी सँगसँगै भयो। त्यो हुँदाखेरि चाहिँ हामी सम्पूर्ण आमाहरूलाई गुरुहरूको मेहनतले गर्दाखेरि हामीलाई बौद्ध शिक्षा प्रदान गर्नुभयो। एकछिन है। बेला बेलामा उहाँहरूले चाहिँ बौद्ध दर्शन केन्द्रको गुरुज्यूहरूले टुल्कु रिम्पोछेहरू ल्याउनु भएर विभिन्न विषयको लुङ वाङ दिनुभएको थियो। त्यो सबै उहाँले भन्नु भइसक्यो। अनि त्यो भइसकेपछि हामीमा अलिकति, हामीलाई पनि अलिकति आँट आयो। त्यहाँपछि उहाँहरूको देनले गर्दाखेरि मनेपा आमा समूह गठन गरेको थियो। यो प्र्याक्टिस गर्न पनि पाएन है।
हजुर।
त्यस्तो त हुन्छ नि अब पहिलोचोटि है। अब हरेक यहाँ उहाँहरू सँगसँगै हामी पनि त्यो गुरुहरूले दिनुभएको शिक्षा अनुसार प्रत्येक महिनाको दुईटा दशमी हामीले पूजा गर्दै आएको छु। त्यस सँगसँगै हामीले वार्षिक न्युने, फुर्बा पूजा, भगवान बुद्धको विशेष तिथिहरू पनि हामीले मनाउँदै आएको छु। त्यस पश्चात हामी आफूलाई त अलिअलि भयो, हामीले जानेको त अरूलाई पनि गर्नुपर्छ भनेर हामीले मनेपा आमा समूहले विभिन्न ठाउँमा गएर मोलामहरू, दिवंगत आत्माको चिर शान्तिको लागि मोलामहरू पनि गर्दै आएको थियो। यो सब सफल हुनुभएकोमा बाैद्ध दर्शन केन्द्रको सबैभन्दा ठुलो भूमिका भएकोले उहाँहरूलाई धेरै धेरै धन्यवाद। थुजेछे। समयको अभावले गर्दा अझ बाैद्ध दर्शन केन्द्रको निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा खेन टुल्कु रिम्पोछेज्यूलाई धेरै धेरै धन्यवाद र थुजेछे। अर्को कुरा चाहिँ आजकै दिनमा हाम्रो मणिपा आमा समूह पनि गठन गर्ने थियो, तर समयको अभावले गर्दाखेरि एक महिना पछाडि गर्ने भएको छ। त्यसको लागि कोही इच्छुक आमा हुनुहुन्छ भने जिम्मेवारी वहन गर्नको लागि तयार हुँदै गर्नुहोला। अन्त्यमा बाैद्ध दर्शन केन्द्रमा नयाँ आउनुभएको टिमलाई योभन्दा अझ प्रगति र उपलब्धि हुन्छ भनेर आशा गर्दै हार्दिक मङ्गलमय शुभकामनाको साथ बिदा गर्न चाहन्छु। धन्यवाद।
दर्शन केन्द्र मानिबा आमा समूहको अध्यक्षज्यू कसेर उहाँ कसिरहनु भएको थियो, मुरमुर्दै हुनुहुन्थ्यो, तर उहाँ हराउनु भयो कि बेकारमा यो खोज्नै नहुने कि किताब सुई सुई नहेरेकोले भनेको भए त कति राम्रो हुन्थ्यो। अनि त्यो लेखेको कुरामा खोज्दाखेरि चाहिँ उहाँ हराउनु भयो कि भर्दोमा पुगेको जस्तो भयो। लेखेर चाहिँ बिग्रियो कि बरु मनमा जे आउँछ सुई सुई ठोक्यो भयो उहाँ ठोक्न सक्ने मान्छे हो कि। अहिले त थामथाम लोबेनले कहिलेकाहीँ तपाईँहरूलाई क्लासमा भन्नुहुन्छ, तपाईँहरू अहिले थामथाम थुमथुम हुनुभएको थियो कि उहाँ घरमा भर्दोमा भएको जस्तो भयो कि उहाँलाई।
कार्यक्रम सञ्चालकज्यू, बाैद्ध दर्शन केन्द्र सूर्यविनायकको छैटौँ वार्षिक साधारण सभा र प्रथम अधिवेशनमा कार्यक्रममा उपस्थित हुनुभएका यसै कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथि लामा गुरुज्यूहरू र यस हलमा उपस्थित हुनुभएका आमा समूहका सदस्यज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीहरू बहिनीहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध रहेको संस्था कुशेश्वर माध्यमिक विद्यालय रामेछापको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। उद्घोषकज्यूले भनिसक्नु भएको छ, यसैपालि गत माघमा मेरो आमा स्वर्गारोहण हुनुभएको थियो र उहाँको स्वर्गारोहण पश्चात हामीले उहाँको जति पनि पुण्य कार्यहरू गर्नुपर्ने थियो त्यो चाहिँ यही संस्थाबाट हामीले सम्पन्न गऱ्यौँ र त्यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा सर्वप्रथम म बाैद्ध दर्शन केन्द्र सूर्यविनायकलाई हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसभन्दा अगाडि पनि म छिटफुट रूपमा समय मिलेसम्म यस संस्थामा आउने गर्थेँ, बेला बखत यहाँका गतिविधिहरूमा सहभागी हुने गर्थेँ। तर जब त्यो घटना हुन गयो त्यसपछि आमाको सम्पूर्ण कार्यहरू पनि हामीले यस संस्थामा गरेपछि ममा पनि एक हिसाबले धार्मिक चेतना अलिकति वृद्धि हुँदै गएको मैले महसुस गरेँ र।
र त्यसपछि यस संस्थाको गतिविधिको विषयमा थप बुझ्ने कोसिस गरेँ र संस्थाको गतिविधि, संस्थाको भावी कार्ययोजना सम्पूर्ण कुराहरूलाई अध्ययन गरिसकेपछि यस संस्थामा म पनि जोडिनुपर्छ, संस्थाको सदस्य हुनुपर्छ भन्ने हिसाबले मैले तत्कालै संस्थामा आबद्ध भएँ र सदस्यता लिएँ र त्यस पश्चात म यो संस्थाको एउटा सदस्यको रूपमा रहेको छु। र यो संस्थामा विभिन्न धार्मिक गतिविधिहरू हुने गर्दछन्, धार्मिक प्रशिक्षणहरू, बौद्ध दर्शन सम्बन्धी अध्ययन अध्यापनहरू हुने गर्दछन्। त्यसमा यहाँ उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरू पनि आउनुहुन्छ। उहाँहरूले धेरै ज्ञान लिइसक्नु भएको मैले बुझेको छु। यो संस्था सुरु हुनुभन्दा पहिला उहाँहरूमा यति धार्मिक ज्ञानहरू, यति पढ्न लेख्न सक्ने क्षमता र धर्मको बाटोमा हिँड्ने अवसर थिएन। तर यो संस्थाले यस्तो हामीलाई चौतारी उपलब्ध गराएको छ कि हाम्रो आफ्नो जन्मस्थान विभिन्न जिल्ला जस्तै काठमाडौँ भ्यालीको वरिपरि रामेछाप, सिन्धुपाल्चोक, काभ्रे जति पनि हामी जिल्लाका छौँ, तर कर्म गर्ने क्रममा हामी भक्तपुर आसपास छौँ भने यो संस्थाले उहाँहरूलाई चाहिँ त्यो धार्मिक बाटोमा हिँड्नको लागि प्रेरित गरेको छ र एउटा अवसर प्रदान गरेको छ। त्यसकारण म यस सन्दर्भमा के जोड्न चाहन्छु भन्दाखेरि अघि नै पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नुभयो कि धर्मले चाहिँ एउटा चाहिँ अनुशासनको बाटो सिकाउँछ। अवश्य पनि म पनि एउटा कुनै माध्यमिक विद्यालयको प्रधानाध्यापक भएको हिसाबले मैले पनि त्यहाँ मेरा शिष्यहरूलाई, विद्यार्थीहरूलाई अनुशासनको कुराहरू, नैतिकताका कुराहरू, चरित्रका कुराहरू त अवश्य सिकाइ नै रहेको हुन्छु। तर त्यहाँको र यो धार्मिक क्षेत्रको चाहिँ अलिकति फरक मैले के पाएँ भन्दाखेरि हामीले चाहिँ त्यहाँ कतिपय अवस्थामा बालबालिकाहरूलाई जबरजस्ती रूपमा पनि अनुशासन कायम गर्नुपर्ने जस्तो हुन्छ, किनभने उनीहरू बाहिरी संसारमा हुन्छ, त्यहाँ सरसङ्गतहरू हरेक हुन्छ। त्यसकारण उनीहरूले आफैले भित्रैदेखि चेतना आएर आत्म अनुशासन हुनुपर्छ भन्ने भाव आएर भन्दा पनि कहिलेकाहीँ हामीले बल प्रयोग गरेर पनि उनीहरूलाई अनुशासित राख्नुपर्ने स्थिति आउँछ। तर यो धार्मिक केन्द्रमा चाहिँ त्यस्तो हुँदो रहेनछ। व्यक्ति आफै यस केन्द्रमा प्रवेश गर्ने बित्तिकै अटोमेटिक रूपमा चाहिँ अनुशासित हुँदो रहेछ, मर्यादित हुँदो रहेछ, उनीहरूमा चाहिँ सच्चरित्र जस्ता गुणहरू विकास हुँदो रहेछ भन्ने मैले महसुस गरेको छु। त्यसकारण आमा दिदी बहिनीहरूले जति पनि कुराहरू सिक्नु भएको छ एकदम राम्रो छ। र म एउटा के सुझाव दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ जुन शनिबार शनिबार आउनुहुन्छ तपाईँहरू र तपाईँहरूको बालबच्चा पनि जुन विभिन्न स्कुलहरूमा पढ्नुहुन्छ, विभिन्न उमेर समूहका तपाईँहरूको छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एटलिस्ट हप्ताको एकपटक शनिबार यस केन्द्रमा ल्याएर, कतिपयले ल्याइ पनि रहनु भएको छ, पढाइरहनु भएको छ होइन, र तपाईँहरूको साथमै ल्याएर त्यस्तो खालको प्रोग्राम म संस्थालाई पनि अनुरोध गर्न चाहन्छु, त्यस्तो बालबालिकालाई पनि लक्षित गरेर अध्यापन कार्य त भइरहेको छ, तथापि त्यस्तो धार्मिक कुराहरू सिक्नको लागि पनि इन्भाइरोमेन्ट भयो भने अवश्य पनि तपाईँहरूको बालबालिका, तपाईँहरूको बालबच्चा चाहिँ एकदमै नैतिकवान हुन्छन्, चरित्रवान हुन्छन्, अनुशासित हुन्छन्। त्यसले गर्दा उनीहरूको पढाइमा पनि जति पनि तपाईँहरूले पढाइरहनु भएको छ विभिन्न स्कुलहरूमा, त्यो पढाइमा पनि अवश्य पनि उनीहरूको फोकस राम्रो हुन्छ, उनीहरूको भविष्यप्रतिको चेत राम्रो हुन्छ होइन, त्यसै गरी धर्मप्रतिको समाजप्रतिको बुझाइ राम्रो हुन्छ। त्यसले गर्दा पढाइमा पनि एकदमै उनीहरूले प्रगति गर्छ। किनभने पढाइमा प्रगति गर्नको लागि सर्वप्रथम त अनुशासन नै चाहिन्छ, नैतिकता नै चाहिन्छ, यो चरित्रवान हुनु जरुरी छ। त्यसो गर्नको लागि यस धार्मिक केन्द्रले अवश्य पनि सहयोग पुर्याइरहेको छ र भविष्यमा पनि पुर्याउनेछ। त्यसकारण मैले आमा दिदीबहिनीहरूलाई यो कुरा अनुरोध गर्न चाहेँ। र समयको पाबन्दी छ, गर्मी पनि छ, मैले कार्यक्रम छिटै सघाउनु पर्ने पनि स्थिति हुँदाखेरि म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि आज चाहिँ खास गरी साधारण सभा र अधिवेशन पनि रहेको कारणले अहिलेसम्म आजको दिनसम्म कार्य समितिमा रहेर पुरानो कार्य समितिले जसरी कार्य सम्पादन गर्नुभयो, यस संस्थालाई गऱ्याउँदै अगाडि लिएर आउनुभयो, उहाँहरूको योगदानको म उच्च कदर गर्दछु र उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको अधिवेशनबाट जो जति नयाँ कार्य समितिमा चयन हुनुहुनेछ उहाँहरू सम्पूर्णलाई पनि आगामी दिनमा कार्यकाल सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै र यस संस्थाले आगामी दिनमा धार्मिक गतिविधि अझ उत्कृष्ट ढङ्गले सम्पन्न गर्दै जान सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। त्यसै गरी बौद्ध दर्शन केन्द्र नै छैटौँ वार्षिक साधारण सभा पहिलो अधिवेशनमा उपस्थित प्रमुख अतिथि टुकु रिम्पोछेज्यू, त्यसै गरी यस संस्थाका
खेन रिम्पोछे, लोपेन रिम्पोछे, त्यसै गरी अनि श्रद्धालु भक्तजन, उपासक उपासिकाहरूमा मेरो सर्वप्रथम टासी देलेक फ्याफुल्ला। विशेष गरी यो संस्थाले धेरै प्रगति गर्नुभएको छ, त्यसको लागि म आफै पनि एकदमै खुसी छु। र हामीले संस्था मात्रै नभनेर यसलाई संस्था मात्रै रूपमा नलिएर यो रस्ताको रूपमा लिनु होला भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। यो हामी संस्था भन्दाखेरि अलिकति यसको स्वाद नपाएको जस्तो लाग्छ मलाई, त रस्ता जस्तो लाग्छ। यो के को रस्ता हो भन्दाखेरि बुद्धत्व प्राप्त हुनेको बाटो हो यो। त्यसले संस्था नभएर रस्ता हो भनेर यस रस्तालाई हामीले चुनेर हिँड्यो भने अवश्य नै बुद्धत्व हामी प्राप्त गर्न सकिन्छ। यो अझै त्यो मात्रै नभएर यो अन्तिम हामी के हो भन्दाखेरि यो चाहिँ दूत हो भनेर सम्झिनुपर्छ। यो संस्था मात्रै नभएर दूत हो। यसमा दुधबाट दही हुन्छ, दहीबाट अन्तिममा के हुन्छ? घिउ हुन्छ। त्योभन्दा अर्को जाने बाटो कहीँ पनि छैन। त्यसै गर्दाखेरि खेन रिम्पोछेज्यूहरूले एकदम दुःख गरेर अनि यसरी तपाईँहरूलाई यस बाटोमा डोराउनु भएको छ, तपाईँहरू हिँड्नु भएको छ। र यस संस्था चाहिँ के हो भन्दाखेरि विशेष गरी यो के को संस्था भन्दाखेरि माया र करुणाको संस्था हो। जब माया र करुणा छ भने, मैत्री र करुणा भनौँ, माया करुणा भनौँ, यो माया र करुणा छ भने यसमा कुनै जातिको कुरो हुँदैन, कुनै देशको कुरो हुँदैन, कुनै जिल्लाको कुरो हुँदैन। त्यसैले गर्दाखेरि आज यस सभाभित्र यो माया र करुणाको संस्था भएको कारणले गर्दाखेरि सबै देशको भनौँ, सबै जिल्लाको मान्छे अटिन सकेको छ। त्यसैले गर्दाखेरि जीवनमा हामी हुनुपर्ने नै माया र करुणा हो। यदि माया र करुणा छैन भने हामी आफै घरमा पनि टेक्न सक्दैन। त्यसैले गर्दाखेरि यतिजना हामी भेला हुनुको सफलता हुनु नै माया र करुणाले गर्दाखेरि हो। अनि बुद्धले पनि यही शिक्षा सिकेको हो। बुद्ध पनि प्राप्त यसरी नै माया र करुणाले बुद्ध त भएको हो। त्यसले गर्दाखेरि आगामी दिनहरूमा पनि यसरी आमाहरूले धेरै प्रक्रमहरू गरेको देखियो। र त्यसमा मलाई चाहिँ के लाग्छ, अझै आमासम्म मात्रै नभएर आपासम्म पनि यति नै हुनुपर्छ जस्तो मलाई चाहिँ सधैँ त्यो खालको भनौँ भावना जागेको हुन्छ। आपासम्मले पनि यसरी नै अगाडि बढ्यो भने साँच्चीकै यो हाम्रो छेउ भाषामा सुङजुक भन्छ, उपाय र प्रज्ञा दुइटै पूर्वोक्त भयो भने अवश्य नै बुद्ध प्राप्त गर्न सकिन्छ। जब उपाय र प्रज्ञा छैन भने, त्यो दुइटा संयुक्त छैन भने हामी बुद्धत्व पनि प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि आगामी दिनमा हामी धर्म अथवा संस्कृति अथवा भाषा यो तिनवटालाई जोगाउनु छ भने आमासम्म मात्रै नभएर आफूसम्म पनि यसरी नै सम हुनुपर्छ भन्ने भावनाले तपाईँहरूले पनि यसलाई अझै पनि आफूसम्मलाई पनि सङ्घ संस्थामा डोराउनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। साथै अब मैले भन्न केही छैन, विशेष गरी एकदम खुसी लाग्यो। आगामी दिनहरूमा पनि हजुरहरूले योभन्दा पनि अझै प्रगति गरेर जानुहोला। त्यसै गरी अहिलेसम्म आज कार्यकर्ता भनौँ, एउटा नयाँलाई यहाँ भनौँ सुरुवात गर्नेछ नयाँ कार्यकर्ताहरू। त्यसले गर्दा उहाँहरूले पनि अनि कार्यकालको सफलताको निमित्त शुभकामना र आउनेहरूले पनि जुन आज कार्यकर्ता गरेर उहाँहरूले सक्नुभयो, उहाँहरूले पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा मैले पनि यस संस्थालाई केही सहयोग गर्न सकौँ भन्ने एउटा भावना राख्छु। त्यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँदै बिदा चाहन्छु। लसो थुक्से।
भर्खरै सबैजनाले आफ्ना मन्तव्य राखिदिनु भएको छ। त्योभन्दा अगाडि म आजको यस कार्यक्रम सञ्चालक आदरणीय ग्याम्छो लामाज्यूलाई धन्यवाद दिँदै, भर्खरै भगवान गौतम बुद्धको धेरै कुराहरू वाचन